Hello guys, welcome back to Sahil खापुङको vlog. सुतेको नङटै गरेको यिनीहरू। आमा, यहाँ भ्लग आउने सुतेको नङटै गरेको क्लासमेट ऊ र ऊ। अनि हेर्नु त, तिमी चाहिँ के हो यो
यत्तिकै हिरो देखिरहेको
रेनकोट लगाएर चाहिँ कता मेरो भाइ? लुगा अघि भने कि लुगा भेरेर आएछ। हेर्नु त, हेलमेट लाउने मन पर्यो कि हाम्रो क्याप लाउने मन पर्यो कि यता मन पर्यो कि यो मन पर्यो कि यो मन पर्यो कि यहाँ भाइ मन पर्यो कि आउ तिमी पनि हिँड्छौ। एभ्रीवान, आफैलाई दोष दिन्छु, आफैलाई स्वार्थी ठान्छु, केही।
यार।
ल म चाहिँ अब गीत गाउन आँटेको छु होइन, यसो हल्का इन्टरटेनमेन्ट होस् न भनेर। अब केटाहरू त त्यस्तो उयो छ। यो गीत चाहिँ रहेको छ द एलिमेन्टको होइन। यो मान्छे यो
यो अब 2 3 4 5।
आमा, अब यसले ओभर पुऱ्यायो त। केटा कस्तो भयो त ट्रिप? बबाल अबि बबाल। Hello guys, welcome back to Sahil खापुङको vlog. अनि यो चाहिँ मेरो अर्को भिडियो। अनि आज चाहिँ कति 2-3 दिन भएको थियो होला पानी परेर हुन्छ नि, मौसम यस्तो बबाल भएर त क्या हुन्छ नि, मौसम कस्तो भनेको पानी परेर शीतल टाइपको घाम पनि लागेको थिएन। अनि अहिले चाहिँ हल्का घाम लागिरहेको थियो, अघिसम्म चाहिँ शीतलै थियो। अनि एसके मोटोको यहाँ रहेछ ठेला ठेला के भएछ हौ अहिले चाहिँ। अनि म चाहिँ रेडी सेडी भएर अहिले यहाँ म चाहिँ यहाँ धोतीकोमा आइरहेको छु होइन। अनि आज चाहिँ कहाँ जान आँटेको भन्दाखेरि आज चाहिँ कोसी जान आँटेको। अरू भन्दा पनि मौसम यस्तो बबाल भएर चाहिँ कोसी किन नजानु भनेर त्यता जान आँटेको हो क्या। के होइन त सबजना यहाँ त लडी बढी छ त। मुटु कहाँ जान आँटेको? माछा मार्नु? सुतेको नङटै गरेको यिनीहरू। आमा, यहाँ भ्लग आउने सुतेको नङटै गरेको यहाँ बुढो
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यहाँ तन् सुत्छिस् तन् सुत्छिस् तिमीहरू।
यो नाटक गर्ने, यो मेन नाटक गर्ने,
बल्ल बल्ल
यो न यसलाई त मोटो यसको कटु खोल, ओ यसको कटु खोल त।
यसले गर्ने भनेको
राम्रो नजाने
किन नजाने त? किन जानुपर्छ हौ?
सक्छ भाइले के भन्दैछ?
डेनिस भाइ, डेनिस भाइको भइहाल्छ नि।
धम्बे सक्छ भाइ
कस्तो दुइटा छ त म कसरी
कोसी होइन बेलाखा जाने हुन्छ सक्छ भाइ।
बेलाका जाने अरे भाइ
खै दिनेश
केटाहरू।
केराबारी जाने
यस्तो गर्नुपर्छ अब स्कुल बाइकमा तर फेरि अहिले चाहिन्छ है। ल अब अहिले चाहिँ यिनीहरू रेडी भएको छैन रहेछ, अघि भनेको यिनीहरू हेर्नु नि सुतेर नङटङ गरिरहेको रहेछ।
दुइटा जाने रेडी भएन।
अनि आज चाहिँ अब जान लागेको हामी कोसी। अरू भन्दा पनि कोसीमा पानी सुकिसकेको रहेछ क्या, टिकटकतिर पो देखिरहेको थिएँ मैले हुन्छ नि, टिकटकतिर देखिरहेको सुकिरहेको रहेछ। अब हेरौँ कस्तो छ। अरू भन्दा पनि कोसीमा फेरि बबाल हुन्छ क्या, फोटोसोटो पनि बबाल सुट हान्ने हो। अनि हेर्नु नि के भन्दैछ यसले,
पानी नै छैन।
पानी छैन, अलिक पानी भएकोतिर चाहिँ
खोलादेखि पनि पर आधी घन्टा हिँड्नुपर्छ पानी हेर्नु।
हो खोला
आधी घन्टा त अति हो,
पुरै सुकिरहेको थियो, 10-15 मिनट हिँड्नु।
पानी सुकिरहेको रहेछ है। त्यही पनि यसो अरूभन्दा नि अब नडुलेको निकै भइसक्यो त क्या
कति खोलिछ
खोला पनि पर हिँड्नु बाबा।
होइन हौ, नडुलेको निकै भइसकेको थियो नि त। अनि त्यही भएर अब यसो
ऊ भाइलाई केराबालीको पौडी खेल्न जानु मन छ भन्दैछ।
होइन हौ, त्यो जाउँ न, चटपटे खानु मन लागेको छ, चटपटे खानु मन लागेको
ह्याङआउट गर्नु जाउँ भनेर चाहिँ हो क्या। चटपटे नखाने हो, चटपटे खानु ल अहिले चाहिँ अब यस्तै छ है।
ऊ त्यहाँ सामान स्कुल अगाडि खाँदैछ। तिमीलाई उठाउँछु त्यहीँदेखि।
अनि यहाँ पछाडि चाहिँ हामी अब कफी खान जान्छौँ, अनि त्यहाँदेखि चाहिँ उता कोसीतिर जान्छौँ। आमा मेरो भाइ पो ओभर ह्यान्सी भएर आएछ त हौ। यता त कहाँ जान आँटेको भाइ? कोसी। आमा अब यता हेर्नु क्लासमेट ऊ र ऊ। अनि हेर्नु त, तिमी चाहिँ के हो यो
यत्तिकै हिरो देखिरहेको छ।
रेनकोट लगाएर चाहिँ कता मेरो भाइ?
कम्फर्टेबल हो क्या मान्छे, कम्फर्टेबल लाग्छ नि त
कम्फर्टेबल भएन अलिकति त, घुम्नु जान आँटेको भन्दाखेरि त अलिकति उयो हुनुपर्छ नि त आफूमै।
त्यस्तो त भोट ठाउँमा।
कस्तो कस्तो फोहोर ठाउँ भन्छ हौ।
एक्सक्युज मी, ओभर भोट ठाउँमा
ल भाइ, भाइ ल भाइलाई हेर नि त ल यहाँनिर।
मेरो अझै कलरै छैन यसो के गर्नु।
त्यो यस्तो होइन क्या भाइ, अलिकति कहीँ यसरी लामो टुर जाँदाखेरि यसो हिँड्दाखेरि हल्का चाहिँ हुनुपर्छ। त्यो फोहोरै राख्छ भने नि फोहोर राख्छ फेरि धुने हो नि के।
धरान त नाम राख्नु परेन।
अब लुगा चाहिँ फेरि कतिवटा किन्छ आफै भन्छ त ल सनम।
महिनामा 3टा ज्याकेट, 3टा प्यान्ट, 3टा भेस्ट, एउटा जुत्ता चाहिँ महिनामा
अनि त्यत्रो लुगा किन्छ तर हेर्नु नि लाएर हिँड्दाखेरि चाहिँ, तर एउटा खालको टाइपको किन्छ, हामीभन्दा बेसी किन्छ नि ओभर बेसी भाइले चाहिँ।
एउटा किन्छ क्या सबै।
ल यहाँ चाहिँ नभन न, हामीले नकिनेको कति भइसक्यो।
होइन हौ अहिले त
यसो भन्दाको भाइलाई त्यस्तो त्यो उयो भाइलाई गीत गरेको ए त्यो कति हेप्छ यताउति सोच्नुहुन्छ होला अब भाइलाई ओभर सोझो देख्छ हेर्दाखेरि यताउति होइन, तर त्यस्तो चाहिँ होइन।
तिमीले त ए भन्नै मिल्दैन क्या यो कुरामा त।
अब भाइलाई माया गरेर भनेको हामीलाई होइन, अलिकति अब हिँड्दाखेरि हेर्नु नि, अनि अब अलिकति उयो भनौँ न त ठिकै छ, ठिकै छ, रेनकोट जस्तो देखिरहेछ। अब क्लासमेटलाई हेर्नु त यहाँनिर भाइलाई आमा यस्तो छ नि,
ह्यान्सी भइहाल्यो नि।
यस्तो ह्यान्सी भइरहेछ नि मेरो भाइ चाहिँ।
म त छुइनँ यार ह्यान्सी, त्यही भएर यस्तो लागेको
ह्यान्सी छ त हेर त, तर घट्ने चाहिँ घटिरहेछ आजकल ओभर भाइ, किन हो फुटसल खेलेर होला।
फुटसल खेलेर
होइन।
त्यही हो, त्यस्तो नलिनु होला, यसो हल्का भ्लगमा गीत गरिदिएको मात्र हो क्या भाइलाई, त्यस्तो भएन नि जे लाउँदा पनि भइहाल्यो नि।
एक्सर्साइज गर्दैन। गोरे चाहिँ गोरे एकछिन देखाउनु।
गोरे त अब यो पर हेर आम्मा पुक्लु ए। अहिले चाहिँ अब हामी यहाँ कफी खान आइरहेको छौँ। अब यहाँ पछाडि चाहिँ जानुपर्ने हुन्छ। को को डेनिस भाइ, म, सक्षम भाइ, यो सनम, अनि त्यहाँदेखि प्रतिम, काले अनि दाम्रे, दाम्रे भनेको चाहिँ इङ्नाम हो होइन। हो त्यतिजना आँटेको 7जना हामी चाहिँ। अनि तिनीहरू 3जना चाहिँ उता तल घरमै छ क्या, अब कफी खाँदैन नि त, हामी 4जना उता कफी खान्छौँ। यिनीहरू पो ह्यान्सी ह्यान्सी भयो त हौ आम्मा। लुगा अघि भन्यो कि लुगा भेरेर आएछ हेर्नु त, अघि त के हुन्छ यसमा भन्दै थियो कि अहिले हेर्नु त अब सबैजना ह्यान्सी भएपछि।
भनेर लगेको घर त यसले।
ए हो धोती कुदाउन आँटेको चेकिङ हुन्छ। आमा सबजनाले चाहिँ ह्यान्सी ह्यान्सी भइसक्यो कि। ल अब हामी चाहिँ निस्केको होइन, त्यहाँनिर हल्का यसो चौध सौध बोकेर जानुपर्छ। हेर्नु त मौसम पनि कस्तो बवाल भइरहेछ अहिले चाहिँ।
भाइको लागि भनेर ल्याइदिएको।
अनि अब के के किन्छौँ अनि जानुपर्ने हुन्छ है। आज त के हो आमा भाइहरू पो पर ह्यान्सी देखिरहेछ त दुईजना यता उयो फेरि आमा त हौ तल भनेको आमा।
को यो? यो त
अनि धरान खाँदैन त यस्तो ह्यान्सी भएपछि डेन्स भाइलाई पो ओभर देखिरहेछ त है।
गोही देखा न झन्। गोही
आमा होइन क्रक्स अझै पाँच अर्को चौध किन नि त। यो भाइ चाहिँ फेरि, यो भाइ चाहिँ हुन्छ नि अघि त्यो यसो भन्दैछ क्या दावालाई, कहाँ गएको त्यस्तो जोत्को लुगा लगाएर यताउति होइन कि केही हुँदैन यताउति भन्ने कि, अनि गिटार लिएर आऊ भनेको कि लुगा फेरेर आएछ यो भाइ।
माथि किन एउटा
हेर्न त लुगा फेरेको अघि यो भनेर।
त काले के भएको? हल्का रिएक्सन दिनु पर्दैन।
ओ ल अहिले चाहिँ जाँदैछौँ होइन, यो चाहिँ भाटभाटीदेखि यतापट्टि छौँ हामी चाहिँ। आज चाहिँ अलिक शीतल भएर बनाएको क्या, अरूभन्दा हुन्छ नि अप्पर गर्मी भइरहेको छ क्या, अहिले चाहिँ शीतल भयो।
हल्का नुक थियो त हौ, हल्का नुक थियो त हौ, बानी छैन नि त।
एक सय क्यान्सी ह्यान्सी छ है, को को चाहिन्छ सो कमेन्ट हान्नु होला। यो हेलमेट लाउने मन पऱ्यो कि हाम्रो क्याप लाउने मन पऱ्यो कि यता मन पऱ्यो कि यो मन पऱ्यो कि यो मन पऱ्यो कि यहाँ भाइ मन पऱ्यो कि म चाहिँ मन पर्नु, मलाई चाहिँ के नभन्नु, म चाहिँ यस्तो म अहिले रिलेसनमा बस्दिनँ, मलाई चाहिँ नभन्नु होला। यता भाइहरूलाई म त भन्ने हो। अब हामी चाहिँ लाग्दिन्छौँ होइन, अरूभन्दा नि कति भइसक्यो, 2:30 भइसकेछ।
जोडा नि
अब त्यस्तै कति बजे 10-15 20-25 मिनटमा पुग्छौँ होला। अनि त्यहाँ पुगेर आज पानी छ कि छैन हेरौँ अब कस्तो हुन्छ। कस्तो कुदाउँछ त डेनिस भाइ?
लाग्दैन, लडाउनु खोजेको
हो। अनि अर्को चाहिँ यहाँ जा आइरन म्यान भएर जाँदैछ, जान जा त हामी आइहाल्छौँ नि। कस्तो लागिरहेछ त भाइ ट्रिप?
बबाल।
भवाल। अहिले चाहिँ यो ठाउँको नाम के हो यो भाइ? हाटखोला हो। अहिले चाहिँ यहाँ हाटखोला आइरहेको छौँ होइन। अब चाहिँ नजिक नजिक आइपुग्यो भनौँ न। अरू बेला चाहिँ यहाँबाट तल जान्थ्यौँ, तर यहाँबाट सिधै जाँदाखेरि पनि पिच रहेछ क्या, अनि त्यो बाटो जानु लागेको।
हामी यही बाटो जान्छौँ त पहिला,
अब सिधै यता तलतिरबाट गएको जस्तै लाग्यो त यार।
हामी यतैबाट
ए ल ए पिच हो।
छ क्या यहाँ
ल केटाहरू गइसक्यो, अब हामी पनि जानुपर्ने हुन्छ। खै कहाँ गयो कोसी त नि, खै छैन त नि,
अब एउटा गएको हामी ठाउँ त्यहाँ हो, एउटा चाहिँ तल हो, कहाँ जाने हो?
माथि मात्रै छ हौ,
माथि पनि छ अझै।
माथि राम्रो देखिन, माथि थियो कोसी ठुलो
अनि किन यहाँ आएको?
भाइ भ्लग हो।
होइन, मतलब माथि नै क्या स्टार्टिङ पोइन्टदेखि
कोसी चाहिँ कता हो?
को अन्त कोसी चाहिँ कहाँ छ यार?
कहाँ भयो हामी कोसी चाहिँ कहाँ छ यार,
ओभर रात लाग्दो भएछ है।
माथि छ एउटा स्पट त मलाई थाहा छ, माथि हो क्या त्यो, तिमीहरू यहाँ आउँछ जस्तो लागेर नि।
अनि किन त्यहाँ नरोकाएको?
बल्लै बल्ल भएको
कोसी चाहिँ कहाँ छ?
कहाँ हो त्यो?
उता माथि
अन्त कहाँ छ यार, के भयो यार?
त्यो सुरुमै हो।
छिर्ने बित्तिकै हो क्या।
अँ त्यही तेर्सो जानुपर्ने। त्यहीँ जाउँ न बरु, त्यतै पानी नजिक थियो बरु अलिक।
त्यही त जाने
कोसी त आम्मामा अब
खोइ बसी
कोसी छैन त गुगलले त्यसलाई त
त्यो नौ भएको ठाउँमा जानुपर्छ हौ। तर नौ त फेरि कहाँ तल यार अझै।
यो त अलि हेर त कहाँ हो कहाँ हो त नि, त्यो बलुवा पानीकै छेउमा छ त्यहाँ चाहिँ।
मैले ढाँटेको कसले हो भन्दैछ अघि?
हामी त यस्तै थियो, अब अहिले चाहिँ कस्तो
कोसीदेखि अनि अझै आधी घन्टा हिँड्नुपर्छ भनेर पानी खोज्नु।
तैँले खोकेको त्यो
देखिनस् त्यहाँ हौ।
तपाईँले भनेको
हो त रहेछ नि, कुद्दै जानु
आमा देखाउ त भाइ, कोसी त हेर्न त आमा यो के हो?
त्यहाँ जाँदा आधी घन्टा लाग्दैन नि।
यो त सेउती खोला जस्तै रहेछ त यार।
ए कोसी त सुके छ।
चढ्दो घाममा गएर चढ्ने हो, चढ्दो घाममा गएर त्यहाँनिर त्यसो बस्ने
के अरे त ती? अन्त के गर्ने, माथि जाउँ न त है,
के उ त्यहाँ जाने हो कि माथि जाने हो अब?
ठाउँ छैन हौ।
माथि बस्ने ठाउँ छ
त्यो मलाई यादै गरेन हौ, मान्छे जलाउने चाहिँ छेउमै थियो,
हो।
राइट नजर।
त्यो चाहिँ यताले यहाँबाट हेरौँ न कतिको नजिक छ, अनि त्यहाँ जाउँ न त है।
मान्छे जलाउँदैन छ त्यहाँ।
तल त कहाँ हुन्छ, तल त हेर्दा छैन।
माथितिर जाउँ न त,
पहिला हामीले नौ खिचेको तलै त हो नि।
एकलाई त्यहाँ हेरौँ अनि के छ, अनि त्यहाँदेखि जाउँ न त।
जाउँ न। कति बज्यो है मोटे?
हामी यहाँ कोसी आएको कि कोसी देखिहाल्नु भयो हेर्न त। आमामा कहाँ पर छ, कस्तो पानी सुकेको यार।
तलतिर पनि छ है ठाउँ चाहिँ, तर
तर पानी सुक्ने बेला पनि भएर होला अहिले त। आमा
बनी बनी
त्यो हामीले नौमा फोटो खिचेको तलै हो क्या।
गर्मी पनि वाइल छ। नौको त्यो छ कि छैन, तल जाने त नि। यहाँ हेरौँ न एकपल्ट अनेको,
यहाँ हेर्ने कि तल जाने?
यहाँ के हेर्नु हौ, यहाँ देखिरहेको के
यहाँ हेरौँ न।
यहाँ त के ऊ खोला त पर छ त यहाँदेखि त।
अन्त पर त परै छ
ल केही छैन, तलै तल एकचोटि हेरौँ हुँदैन अनि माथि
ल, तल जाउँ न त। ल अब तल हेर्छु एकपल्ट कस्तो छ।
कहाँ हो
कोसी
त्यहाँ चढेको
पर्दैन हौ।
दुईजना चढ्दैन होला भाइ। आऊ तिमी पनि हिँड्दै आउनु।
कोसी त के हो यार यो?
यहाँ त दामी छ नि।
यो पो भ्लगर रहेछ त।
गर्न त कोसी
कोसी चाहिँ कहाँ छ?
कुसाले कोच जम्मा उयो त पानीहरू बोक न यहाँ माथि।
मान्छे जलाउने ठाउँ लिएछ फेरि अर्कोले। दामी स्पट थाहा छ अरे
भने त
यसलाई दामी स्पट भन्न कहाँ लाग्यो अरे प्रतिम?
मान्छे जलाउने ठाउँ।
राम्रो राम्रो देखिएको थिएन।
तर अहिले त दामी देख्यो तर यहाँ हरियो यो परियोमा
ओइ बाबा,
यहाँ सुतेर फोटो खिच्नुपर्छ जस्तै छ। अब के गर्ने, यस्तै भयो होइन। अहिले चाहिँ अब यहीँनिर छौँ। कोसी होइन नि सुकेर आम्मामा।
केराबारी जानुपर्ने हो क्या पौडी खेल्न हामी आज।
होइन जाउँ न यहाँ बसौँ अब।
धेरै
अब यहाँ रुखको शीतलमा बस्ने एकछिन गीत गाउँदै अहिले एकछिन
तर घाममा चाहिँ कहाँ हिँडेछ हामी एक दुई बजी।
खै
अहिले एकछिनतिर हौ घाम डुबेपछि अलिक होइन अलिकति परतिर गएपछि चाहिँ राम्रै रहेछ।
दिन लामो छ हौ।
होइन टाइम सकिहाल्छ नि। ल जाउँ है, बोकेर उहाँ जाउँ।
3:30 मात्र हुँदैछ भर्खर। मैले यत्रो बोकेँ, अब को बोक्छ?
आमामामामामामामामा गर्मी त्यस्तै होइन। अब कोसी त पानी नपरेर होला अहिले, अब यस्तै छ अहिले चाहिँ।
यहाँ त स्कुल पो
आमा स्केल्स पेट्रोल तर बेसी भएको पेट्रोल हजुर, तर होइन बबाल देख्यो ल।
ओ यार, यो त ओभर बाढी पीडित जस्तो भयो यार।
यहाँ हेर त ल भिडियोमा
क्या हामी
ओ वर्थ it छ यार, वर्थ it छ।
फोटो खिच्ने दामी छ। यहाँ पानी इडिट हानिदिनुपर्छ यहाँनिर साइडमा, अनि यहाँ बसेर खिच्दाखेरि दामी देख्छ।
ओ काले प्रोफाइल पिक्चर हाल्यो,
स्क्रिनसट गरेर भ्लगबाट ल हामी चाहिँ यहाँ पढ्दै हिँड्दै जान्छौँ अब।
बेस्ट हो काले।
के साह्रो गर्मी आएर है भाइ। भाइ कस्तो लाग्यो त कोसी आएर हेर त कोसी। कोसी चाहिँ गिद्दी भयो। ओ त पानी केसे लिएर आइज न, केसे पानी त सबै लिएर आइज। अब यहाँनिर बस्नु पऱ्यो नि त शीतलमा। आएर चाहिँ यहाँ आउँदैछ स्ट्रगल गर्दै। धोतीलाई चाहिँ किन पानी बोकाएको हौ?
सर्प आउँछ हौ, सर्प आउँछ हौ यहाँ।
है आउँदैन हौ सर्पा, कहाँ सर्पा आउँछ हौ? यहाँ यसरी हिँड्दैछौँ। अब शीतलमा त बस्नु मोटे भाइ यहाँ शीतलमा बसिसक्यो यार। यसरी चाहिँ अरूभन्दा नि आउँदाखेरि त हुन्छ नि गर्मी त्यस्तै, अब बाटोहरू पनि हुन्छ नि उराट लाग्दो। कसरी मान्छेहरू जिउँछ होला यार। झन् हामीले चाहिँ लाइफ पाएको छौँ भनौँ न, ड्याड ममहरूले गरिदिइराख्नु भएको छ। अब धरानमा बस्नु पाइयो, मजाले लाउनु पाएको छौँ, मजाको उयो छ फोनहरू होइन।
4 बजी हिँडेपछि छिक्क हिँड्ने रहेछ हौ।
त्यही त हो।
हेर त तेरो भ्लगको लागि के के गर्नुपर्छ हामी।
कस्तो मेरो भ्लगको लागि तिमीहरू डुल्नु पनि आएको होइन,
तेरो लागि जाने भनेको होइन पौडी खेल्नु।
तर आउँदाखेरि कस्तो उराट लागेन र तिमी बाटोहरू यो घामहरू यताउति
यहाँ आइपुग्दा चाहिँ के मजा आएको छ र
होइन। भन्नुको मतलब आउँदाखेरि क्या उराट लाग्दो घर उयोहरू।
यहीँ उराट लाग्यो रहेछ।
यहाँ त ठिकै छ त। अब यहाँ गीत गाउने बस्ने मोटेले गीत गाउँछ अरे होइन।
ए गर्मी भयो
बब्बाल
पानी खाइदिउँ त।
ए रानी घाम छ है फेरि।
होइन मैले शीतल हुन्छ एकछिन बसौँ न,
अहिले होइन 2 घन्टा हो।
शीतल भइहाल्छ, 3 घन्टा पर्ख,
2 घन्टा अब यत्तिकै गइहाल्छ नि 1-2 घन्टा त।
3 घन्टा पर्ख न, शीतल भइहाल्छ।
खै
3 घन्टा पर्ख न।
क्याप दिनु न एकचोटि।
ओइ त्यहाँ त उयो जस्तै भइरहेछ त, आँखा छोपिरहेछ।
कहाँ ठिक छ त अरू?
कहाँ बस्ने ठाउँ उहाँ पर, ए उहाँ मासतिर अँ त साँच्ची त्यहाँ जम्मै पऱ्यो।
होइन होला,
यहीँ हो, यहीँ यहीँ
यही छ त हौ, यहीँ छ हौ।
यहाँ ठिकै रहेछ त नि, कसो अटिँदैन हौ। केटाहरू चाहिँ यहाँ गुप्प भएर कोसी चाहिँ अनएक्सपेक्टेड भयो यार, यस्तो छ।
त्यो चिन्टु नि
प्रतीकले के गर अरे,
घाँसबाट गुमुक्क भएर निस्किरहेछ है, आमा चिया खाइदिउँ न अरे तातो।
अर्को मेन्डरले मुख धुँदैछ हौ। उहाँ जाऊ न।
त्यो पनि कस्तो गर्मी ठाउँमा है। हाम्रो त्यो प्रतीक छ नि यस्तो गर्मी महिना थियो कि, अनि त्यहाँदेखि अब
अर्को प्रतीक देखा न फुटबल खेल्नु
यी पौडी त राम्रै छ त।
यस्तो गर्मी थियो होइन, काठमाडौँबाट फर्किँदै थियौँ। अनि त्यहाँदेखि प्रतीकले के भन्छ, ठ्याक्क उत्रेन चिया खाइदिउँ ल, चिया खाइदिउँ न अरे क्या, तातो
त्यो भनेको त्यो
काले पान्दैन,
कस्तो अतरङ्गी छ। तर यिनीहरूलाई चाहिँ बवाल भयो अहिले भन्दा नि, ड्राई पिकनिक आएको जस्तो देखिरहेछ यहाँनिर
काले पान्दैन।
बाघझोडा हौ कहाँ जिन्दगीमा
बागझोडा।
जर्सी दौरा आगो तापौँ हौ यहाँ।
यसलाई चाहिँ भोक लागिसकेछ होइन, यहाँनिर खाँदैछ। आगो ताप्दा ठिक्क हुन्छ त प्रतीक।
यहाँ हेर्न अनि पानी नै पानी
ल भाइ हेर त, ल यसलाई कस्तो बवाल देख्यो यहाँबाट ऊ।
पर परसम्म पानी।
दाइ प्रोफाइल पिक्चर कसम
ल डेन्स भाइको पनि झिक्दिन्छु ल, सबैको यहाँबाट प्रोफाइल पिक्चर ब्लग गरेर स्क्रिनसट हाल है मेरो।
यो रिसायो
कालेलाई भन्नु
ला धोतीको नम्बर आयो त हौ।
कपाल दिएको त, कपाल दिएको त।
ओए अँ दावा चाहिँ दावा रिसाइसक्यो यहाँनिर।
फुर्किसक्यो।
दुईजनाको आयो है। यिनीहरूको फोटो खिच्दिनँ त म छु यार, दामी दामी हेर्नु नि। ओए गीत गाइदिउँ न त अब, सोनामको गीत सुनिदिउँ है त।
को को छ त्यहाँ त? जानुपर्छ दाइ,
तँलाई चाहिँ भोक लागिहाल्यो,
बवाल हुन्छ है।
भ्यू त बबाल छ नि।
कहाँ छ हौ कोसी?
कोसी चाहिँ कहाँ छ है तर है,
कोसी चाहिँ कहाँ छ?
कोसी गएको कोसी नै देखिन भएर हामीले त कहाँ छ हौ कोसी त यार।
अब यहाँ त एक्स रोमियो बाघझोडा गर्नुपर्छ जस्तो छ,
खाएको देखाइदियो नि त, खाएको देखाइदियो नि त। अब बाघ जोडा हुने हो क्या।
घर बनाउनु पर्छ यहाँबाट।
फिल्डमा सुने, गिटार बजाएको फिल्डमा सुने को कोले।
सेम भयो राहुल दाई
राहुललाई दावालाई ह्याङ लाग्यो अरे।
भाइको प्लान अनि भाइलाई ह्याङ लाग्यो।
अन्त भाइले कोसी जाउँ भने, भाइले कोसी जाउँ के जाउँ भनेको आज सुतै सुतेन अरे, कोसी जानुपर्छ भनेर।
मैले बेलुका आउँ भनेको क्या, बेलुका भनेको अलिक
बेलुका अब बेलुका भइहाल्छ नि,
एकछिन बस न 3 घन्टा
3 घन्टा पर्खिन बेलुका त भइहाल्यो।
3 घन्टा 3 घन्टा पर्खेपछि बेलुका भइहाल्छ नि है।
त्यो त अति भयो, अति हुन्छ।
कसरी अति भयो, भर्खर अब सनसेट हुँदैछ होइन, घाम डुब्दैछ यहाँ हेर्नु, घाम यहाँनिर छ, डुबेर बबाल हुन्छ, माथि छ, अब डुबिहाल्छ नि
माथि छ कान्छी।
पाइँदै नफाल्नु हौ फेरि यो त स्कुल
एकैछिनमा। ल म मरे पनि हानिदिउँ न त है, म मरे पनि प्रतिम
मरे पनि त डाम्रेले हो र।
कहाँ सक्दिनँ म
गीत गान कस्तो गीत आफ्नो कला भनेको त देखाउनु।
यसो होइन, पौडी खेल्ने ठाउँ अब गीत पनि गाउनु मजा आउँछ।
अनि के पौडी
यहाँ त कहाँ डाइभ हाल्नु टाउको ठोकिन्छ मात्र।
क्या पौडी खेल्न त कोसी आएर तँलाई म देखाउँछु बोजूलाई पौडी खेल्ने भनेको होइन। तैँले अघि मलाई घरमा उयो भन्दै थिइस् के अरे, यसले यो कोसी गएर पौडी खेल्छ यताउति भन्दै थियो कि यसले मलाई।
केराबारीकोमा भनेको,
अहिले त बोजूलाई देखाइदिन्छु पर्खिन, अहिले अगाडि पौडी खेल्ने ठाउँ आएको बा होइन तँलाई।
केराबारीकोमा भनेको हौ, केराबारीमा
तँलाई म देखाइहाल्छु नि बोजूलाई यो भिडियो। ओइ
12 बजी जानु आँटेको।
ओभर तान्यो त मसानेले यार,
हाम्रो 12 बजी अघि अब दुईजना जाँदै गर्नुहुन्छ।
12 बजे हाम्रो
ओइ ओभर तान्ने छ सोनामले।
ओए
ओए
फिल यो हो क्या,
यो भ्यू यो गीत दामी क्या त है।
यो भ्यू, यो गीत, ओए ठ्याक्क भ्यूसँग सुहाउने गीत हो क्या यो।
पाउँदा खानु पनि कस्तो मजा आयो।
अन्त भ्यू छ खै, भ्यू बबाल छ गीत।
भ्यू बबाल छ, गीत पनि बेताल छ। केराबारी जाउँ हौ
केराबारी चाहिँ किन हौ अप्पर पौडी खेल्नु मन लागिसक्यो तँलाई चाहिँ?
पौडी खेल्नु नि।
यहाँको भर्खर आउँदैछिस् पौडी खेल्नु मन लागिहाल्यो।
पौडी सुत्यो हो अहिले कहाँ, यो कहाँ दिएको यसले त साँच्ची यार, तेरो भ्लगको लागि मात्र आएको हो त।
कसरी मेरो भ्लगको लागि हौ?
अब सपोर्ट भन्ने हुन्छ नि त एउटा होइन, त्यो
अनि बवाल छ त नि अहिले, बवाल भइरहेछ त, म त रमाइलो लागिरहेछ यहाँनिर।
रमाइलो त सट्टा भएर लाग्यो।
पानी पानी एक केस चौसौ।
ऊ तेरो प्यारो भएर रमाइलो लागेर सुतिसक्यो।
घाम देखि लाग्यो क्या घाम।
मेरो भाइ साँच्ची किन नबोलेको भाइ? यत्रो घर गएर फोटो खिच्छु भनेर लुगा फेरि फेरि आयो। हाम्रो तिमी लुगा फेरि फेरि आएको यो भाइ।
यस्तो मौसममा के भन्नु।
ड्यु पनि
अब म चाहिँ यहाँ कोसीमा आएर चौचौ मुखबाङ हानिदिनु पऱ्यो यार, कस्तो देख्छ।
दामी छ त दिनेश 14 दिन
को खायो तैँले कहिले खायो? लेन लेन
दिएन हौ। सोनमलाई आन उठाइदिए, सोनमको टाउको
चौचौ खानु पनि फाल्टै मजा छ, चौचौ खानु पनि।
बबाल थियो गीत चाहिँ, कस्तो लाग्यो तँलाई गीत?
बब्बाल यार।
अनि भ्यू वर्थ it छैन गाले, पर परसम्म हेर्न, पानी त यहीँसम्म आइसक्नु आँट्यो।
चौचौ खानु पनि मजा आइरहेछ गीत।
हामीले सेको त
यसले यो हो है हामीलाई जबरजस्ती ल्याउने रहेछ।
कस्तो गीत सुन्दै खाँदैछु, कस्तो फिल भइरहेछ, खानु पनि मजा आइरहेछ क्या।
बबाल छ नि त हो गीत, फिल आइसक्यो मलाई।
अब फिल आयो, त्यो चाहिँ गीत सुनिदिउँ न हौ।
केराबारी चाहिँ जानुपर्ने हो क्या झम्बे, तर साँच्ची भनेको तैँले नराम्रो ठाउँ ल्याइछ यार ओभर।
मलाई कति नराम्रो आउँछ होला हौ। कस्तो मजा आइरहेछ चौचौ खाँदै, यहाँ यो गाउँदैन जति चौचौ खाँदै यहाँबाट भ्यू हेर्दै, यहाँ सोनामले गीत गाउँदैछ। योभन्दा अरू के चाहियो, यतिमै खुसी छौँ हामी।
ल्याउनु पर्यो क्या।
सोनामसँग केही कुरा सिक प्रतिम।
बुढोसँग
होमसिक गर्छ, होमसिक गर्छ हिँड्नु पनि गाह्रो छ।
होमसी गरौँ।
ए कसले भन्दैछ फेरि
पहिला हो क्या, अचेल त होइन नि म।
घर जाऊ
म घर गएको
आउँदै गर म घर
यो कालेले पो ओभर सेक्री पाराले उयो हानिदिँदो रहेछ।
ओभर बिल्ला हान्छ हौ बुढोको आजकल।
यता बुझिन पुगेको भइहाल्यो बिलायो।
गोदी नपुगेको अरे तँलाई। यसलाई चाहिँ यस्तो भन क्या, यहाँ म भेष खोल्दा चाहिँ बडी देखाइदिएन भिडियो गर्न भनेर चाहिँ मैले यहाँ भिडियो गर्दा क्या भगेर के भन्दै त भन्दा प्रतिम।
भिडियो चाहिँ नगर न।
ढिलो लाग्यो क्या यसले भेस्ट ज्यान देख्छ कि भनेर।
ल सुनिदिउँ न त हाम्रो साथीको गीत, ल ओरिजिनल गीतै यो चाहिँ हाम्रो अनुजलाई गीत न।
गाना नलजा न।
गीत चाहिँ के को यो लजाउँछ फेरि गीत
ए उनीहरूसँग लजाउँछ।
ट्यालेन्ट ट्यालेन्ट देखाउनु पनि हो।
ट्यालेन्ट देखाउनु होइन गीत। ल
गाना हामी पनि थालिहाल्छौँ नि।
के यो चाहिँ हाम्रो साथीको ओरिजिनल गीत हो।
खबर बाइक नाम लिनु बाबा
दावा गीत निभाउ त तिम्रो,
मार न
ओइ मोटे भाइले फ्ल्याङ कस्तो
हाम्रो साथीको गीतै यो चाहिँ ओरिजिनल हो। सबैले गीत आउँछ तँलाई। आफैलाई दोष दिन्छु, आफैलाई स्वार्थी ठान्छु, केही भन्दिन। एभ्रीवान, आफैलाई दोष दिन्छु, आफैलाई स्वार्थी ठान्छु, केही भन्दिन।
आमा भाइ पुगेको छैन नि त।
आफैलाई दोष दिन्छु, आफैलाई स्वार्थी ठान्छु, भन्दिन। मलाई चाहिँ फेरि यही लाइन मात्र आउँछ क्या, आफैलाई दोष दिन्छु, आफैलाई स्वार्थी ठान्छु, तर तिमीलाई केही भन्दिन। ओरिजिनल गीतै यो चाहिँ मेरो साथीको बबाल छ यो लाइन चाहिँ।
बबाल छ बबाल।
बबाल है यो चाहिँ गीत बबाल।
सङ हेर लिरिसिस्ट हाम्रो अनुज दाई,
यो भ्यू यो गीत।
लिरिक्स अनुज दाई। अनि कस्तो लाग्छ तँलाई?
राम्रो लाग्छ दाईको गीत, दाईले झार्नु पर्ने हुन्छ।
हेर्दैछ अनुजले भ्लग, दाइले चाहिँ रेकर्ड हुँदैछ त। अब बिस्तारै आउँछ सबजना, के भन्छ स्टे ट्युन होइन, सबजना स्टे ट्युन है। यो गीत आउँदैछ, सपोर्ट हानिदिनु पऱ्यो मेरो भ्लगबाट पनि होइन। बबाल छ यो गीत चाहिँ।
यत्रो आएपछि त हल्का फोटो त खिच्नु पऱ्यो नि त होइन। अनि प्रतिम र म चाहिँ फोटो खिच्नुको लागि रहेको छौँ, केटाहरू चाहिँ त्यहीँ छ होइन। अरूभन्दा नि घाम अब बिस्तारै डुब्छ, अरूभन्दा नि त पानी नै आएन क्या, पानी मतलब पानी नै छैन क्या यहाँनिर। अनि त्यही भएर अलिकति गिदी भयो भनौँ न। गिदी त के हुनु अब यस्तो यो समय बेला त त्यस्तै त पानी आउँदैन। अब उयोहरू पनि भर्खर हरियो हुँदैछ। अब यहाँ बसेर यता पल्लोपट्टि फोटो खिचौँ कस्तो आउँछ भनेर सोचिरहेको छु होइन। के छ किन
टाढो नजा, घाम छ।
घाम त साको छैन हौ।
तिमीलाई ए होइन, कस्तो थियो त्यो?
आहा
होइन हौ, फिरोजको नयाँ गीत हो क्या, यसले सुनेको होला।
परेलीमा चाहिँ कुन
तिमीलाई मैले देखेको हिजो राति
झ्याप्पैले गीत
मर्सिडिज बेन्ज, मर्सिडिज बेन्ज।
के ओ यो के हो?
कस्तो दामी हौ, घरको सब चल्ला खाइदिन्छ।
के हो
नेउरी मुसा होइन यो त।
चल्ला भनेर प्रब्लम हो नि।
फोटो खिचेर आएको त्यो सुतेको कि हेर्नु नि यहाँ सब उयो भयो यार, यो हरियो उयोमा सुतेको उयो पो भयो, चिलाउने पो आयो जस्तै छ।
सुनामी आउनु यहाँबाट देख्दा यस्तो भागिदिन्थेँ म।
भाइ किन नखिच्नु फोटो? बल्ल अहिले चाहिँ शीतल हावा आइरहेछ यार। अहिले चाहिँ अलिक मौसम पनि राम्रो
के कहाँ भएको कहाँ
ए यहाँदेखि यस्तो म कस्तो भागिदिन्थेँ।
हुँदैछ, यहाँ गाईहरू चढ्दैछ।
के यहाँदेखि आयो भने भनेको यताबाट
के हो यताबाट चाहिँ कसरी आउँछ हौ सुनामी?
के चाहियो भने
कताबाट हामी
ला उता माथिबाट
सुनामी चाहिँ कसरी आउँछ हौ यहाँनिर? मेन कुरा पानी छैन, सुनामी आउँछ अरे। ल म चाहिँ अब गीत गाउन आँटेको छु होइन, यसो हल्का इन्टरटेनमेन्ट होस् न भनेर।
यार यो त
अब केटाहरू त त्यस्तो उयो छ। यो गीत चाहिँ रहेको छ द एलिमेन्टको होइन, त्यसैले हिँडेँ म भन्ने। हिँडे समुद्र पारीको त्यो सहरमा सबै छोडी गए हवाई जहाज चढेर, हराउने बाटो गल्ली मलाई डरै भएन, खोजिहाल्छु म आफ्नै बाटो मेरो आफ्नै गन्तव्य हो।
पहिला डाम्रेला चल्नु आउँदैन र के गरेको तैँले चाहिँ? यसो याद गरेको फेरि चेक
अनौठो जहानमा कसैलाई केही थाहै छैन, त्यसैले हिँडेँ म, त्यसैले हिँडेँ म,
बुढो फोटो खिचेर आउने अरे सन्चै
त्यसैले हिँडेँ म।
सेट नहोला यतापट्टि
को अरे
यसको अनुहार हालिदिएको होइन क्या, अर्कै मान्छे हो।
चाहिँ देखाएन।
यो मान्छे? को हो यो मान्छे? यो
ग्लो अप है, अब अनुहार हालेको अरे हेर्न, सेम छ फेरि, एडिटिङै छैन क्या।
ग्लो अप है सेमै ग्रिन हाउस त स्कुल पढ्दा नि
पहिला त यस्तै थिएछ।
सेम यार।
ए फेरि हेर्न क्याप्सन पनि यसले फेसबुकमा प्रोफाइल पिक्चर हालेको क्या, यस्तो लेखेर यसले आफै हालेको बिहारी बोइज are attractive अरे होइन,
के रहेछ भिखारी बोय ए
बिहारी बोय
बिहारी बोइज क्या।
बिहारी बोइज। ल अब हामीले चाहिँ यहाँ सफा पनि गरिदिउँ होइन। हामी चाहिँ अब फेरि फोहोर गरेपछि चाहिँ सफा गर्ने छ होइन यहाँनिर सफा। फेरि भ्लगमा मात्रै गर भन्नुहुन्छ होला नि, त्यस्तो होइन होइन। अघि सफा गरिसकेको थियौँ, त्यो चाहिँ नदेखाएर अनि यो सफा गरेर अब चट्ट बसेको ठाउँमा त अलिकति सफा हुनु पऱ्यो नि त। हाम्रो केटाहरू भनेको चाहिँ फेरि त्यस्तै क्या, सरसफाइमा चाहिँ एकदम उयो हो, त्यही भएर चाहिँ सरसफाइ गऱ्यौँ होइन। अब चाहिँ हामी निस्किन, अब यहाँनिर गएर हल्का यसो फोटोसोटो खिच्नु पऱ्यो। अब आएपछि त फोटो खिच्नै पऱ्यो होइन। ल गीत आउँदैछ। अब यस्तो आजको कोसी ट्रिप कस्तो भयो त?
ओए बब्बाले टप वान हो यो त, बेस्ट
वर्स्ट के अरे
टप मेमोरिज हो।
बेस्ट हो यो त,
वर्स्ट कोसी ट्रिप एभर हो, बेस्ट।
होइन बेस्ट हो नि। हेर अनि कस्तो मजा आइरहेको।
अरूभन्दा नि पानी नभएर चाहिँ अलिक खल्लो भयो। अरू बेला चाहिँ आउँदाखेरि अब सर पानीहरू बगेको हुन्छ नि त, अनि त्यही भएर पनि। अनि तपाईँहरूलाई को कोलाई थाहा छ थाहा छैन, पुनरायको ध्रुव तारा पनि यहाँनिर सुटिङ भएको नि फेरि है कोसीमै हो होइन, बवाल छ।
कोसी नै देखेको छैन, अर्कोले दुध कोसी भन्छ।
अब चाहिँ हामी त्यहाँ पर गएर अनि निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अहिले यो स्पटमा आइपुग्यौँ है यहाँनिर। अब अहिले चाहिँ अलिक मजाको देख्यो, यहाँ चाहिँ पानी रहेछ र अलिक। अब यहाँ यसो भिडियो सिडियो गर्ने, फोटोसोटो खिच्नुपर्छ। यहाँ अलिक राम्रो रहेछ बरु पानी है, पानी चाहिँ अलिक ठिक रहेछ यहाँनिर चाहिँ। यस्तै हो अब यस्तो वैशाख जेठ चैत वैशाखतिर आएपछि चाहिँ यस्तै हुन्छ है पानी कोसीमा। म चाहिँ यहाँ तलतिर जाँदैछु। ओए पानी चाहिँ बल्ल मजाको रहेछ। अब यहाँ भिडियो सुट हानिदिनु पऱ्यो भने क्या म चाहिँ आँटेको यहाँ चाहिँ अब
अब यहाँ हेर सानोको मेरो कला
ल हेरौँ है।
2 3 4 5।
आमा अब यसले ओभर पुऱ्यायो त यार।
बब्बाल थियो यो चाहिँ।
आमा देखाइरहेछ कस्तो स्याड लाग्यो भाइ। यस्तै हो अब जिन्दगी। चाहिँ मैले चाहिँ फोटोसोटो पनि खिचिसकेँ होइन। अब चाहिँ जाने बेला हुनुपर्छ। अहिले चाहिँ सनसेट यस्तो लागिरहेछ होइन। फोटो अलिक राम्रो आएन क्या योपालि, अब कोसीमा कति खिच्नु भनेर बेसी नखिचेको। अनि केटाहरू यत्तिकै छ। कस्तो केटा कस्तो भयो त ट्रिप? बबाल अबि बबाल जसको भयो भनेर चाहिँ उयो गर्दैछ। हामी कति अहिले 5:30 भइसक्यो। अनि घरै जानु मन छैन तँलाई? ल ल लाग्दिउँ लाग्दिउँ लाग्दिउँ। ल सक्छौँ भाइ यहाँ चाहिँ गिटार बोकेर, भाइ र म चाहिँ यहाँ बाइकमा हो। अब चाहिँ म घर पुगेर आउँछु ल एकैचोटि। अब आजको चाहिँ यसो सर्ट भ्लग जस्तै टाइपको बनाइदिएको, त्यही भएर। लिएर आउनु आएको दुईजना?
चारो चारो। ए चारो।
ए चारो लिएर आउनु आएको? कहाँ पुगेर थाक्नुभयो क्या हो? थाक्नुभयो? प्रतिमलाई झन् पौडी नखेल्यो भनेको त्यही सुरुमा गएर आम फालो, त्यसलाई हकार्नै आएपछि।
अहिले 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 तिमीहरू दुईजना अघि भनेको होइन?
म त कहाँ खेलेँ, प्रतिम खेलो। अहिले म भिडियो पनि देखाइदिन्छु। त्यसलाई झन् नखेलो भनेको अघि मलाई त जे पाइ त्यो भन्दै थिएन, अहिले पौडी खेल गएर।
पोल जोस नगर, तिमीहरू दुईजनाको म कुटाइदिन्छु अनि।
म खेलेको होइन, पौडी कहाँ खेल्छु म? त्यो दिनु नि चारो, मलाई भाइले बोकिदिन्छ, ल्याउनु नि। ल यहाँ बाजे बोजूले बाटोमा देख्यौँ कि हामी चाहिँ यहाँ अब घर आइपुग्यौँ भनौँ न, घरदेखि अलिकति मासतिर मात्र हो। अनि बाजे बोजूलाई देखेर चारो किन्नु कुखुरालाई, कुखुरा ठुलो भएपछि त खानु पऱ्यो नि त होइन, गेम कि गेम।
चारो किन्नु आएको कुखुरालाई। त्यही त,
ल्याउनु नि, बोकेर लग्छु म हामी। ल दिनु हुँदैन हौ
अप्ठ्यारो हुन्छ।
हुँदैन बोजू।
बोजू, फेरि कर नगर्नु नि तपाईँ, नातिहरू यत्रो यत्रो हुँदा हुँदा तपाईँलाई किन बोकाउनु?
हुनु त हो, र पनि किन अब दुःख दिनु नातिहरूले भनेको।
ल म चाहिँ घर आइपुगेँ होइन। त्यहाँ यसो अघि त्यो प्रतिमले मलाई डुबाउँदै थियो क्या, के अरे पौडी खेल्छु यो पछाडि राख्देऊ न भाइ, पछाडि पौडी खेल्छ यो यताउति भन्दै थियो क्या। अस्तिको अघि बोजूहरूको यो कोसी जाने भन्दैछ, पौडी खेल्छ यताउति भन्दै डुबाउँदै थियो क्या। अनि त्यो भएर चाहिँ अनि त्यहाँ आउने बित्तिकै अब प्रतिम थिएन नि त, अनि त्यही भएर यसो नखेले पनि यसो उयो गरिदिएको क्या, के अरे जिस्काइदिएको भनौँ न बोजूलाई भन्दै अनि त्यहाँ रिसाइहाल्नु भयो। अनि अब यो ट्रिपको नाम चाहिँ के राखौँ म, यस्तो छोटो मिठो भयो होइन, अलिक भन्दा नि मजाको भयो। मलाई चाहिँ मजाको लाग्यो, केटाहरूलाई चाहिँ राम्रो लागेन भन्छ होइन, मलाई चाहिँ ठिकै भयो, राम्रै भयो, कति यहीँ बस्नु भनेर चाहिँ यसो उयो गरेको हो होइन। अनि अब यसको टाइटल चाहिँ यस्तो लेख्नुपर्छ होला, कोसी जाँदाखेरि पानी सकियो, ए कोसी जाँदाखेरि कोसी थिएन, ए किनकि अब अनि कोसी गएको पानी नभएपछि त कहाँ कोसी हुनु त, अनि त्यही भएर कोसी गएको कोसी नै थिएन होइन सक्छ भाइ। अनि भाइ र म चाहिँ यहाँ घर आइपुग्यौँ, अरू केटाहरू भाइहरू चाहिँ उतै गयो होला। अनि कहाँ गयो म त त्यही हो। अनि आजको भिडियो चाहिँ यस्तै भयो होइन। अनि अब यसो सर्ट ट्रिप टाइपको जस्तो भयो होइन, के कसो लाग्यो यसो कमेन्ट हालिदिनु होला होइन। अब छोटो मिठो भयो भने एक्टिभ त भइराख्नु पऱ्यो नि त, अब यस्तो उयोतिर त के अरे सोसियल मिडियातिर होइन, अब यसो एक्टिभ भइराख्नु पऱ्यो, त्यही भएर चाहिँ हो। अनि के कसो लाग्यो यसो कमेन्ट हालिदिनु होला, यो चाहिँ यस्तो राम्रो लाग्यो कि लागेन त पनि कमेन्ट हालिदिनु। अनि see you next video guys.